सम्पूर्ण सहभागी तपाईँहरूलाई अराजकताको अन्त्य, राजनीतिक स्थिरता, संविधानको रक्षा।
दाजुभाइ दिदीबहिनीहरू, आज हामीलाई काठमाडौँमा आमसभा गर्ने ठाउँ भएन। आमसभा गर्न अरूलाई कुनै ठाउँ छान्यो भने पनि अरूलाई आमसभा गर्न सकौँ, त्यो ठाउँ अरूलाई ठुलो हुन्छ। हामीले जहाँ छाने पनि सानो हुन्छ। हामीले काठमाडौँ उपत्यकामा सबभन्दा ठुलो ठाउँ आमसभा गर्नलाई सबभन्दा ठुलो ठाउँ छान्यौँ। यता बाटोभन्दा परसम्म, बाटोभन्दा धेरै परसम्म, एयरपोर्टभन्दा टाढासम्म, यता दक्षिणतिर त्रिचन्द्र कलेजभन्दा परसम्म, पूर्वतर्फ जय नेपाल। तैपनि मानिसहरू अटेका छैनन्, खाँदा खाँच छ, सभा गर्ने ठाउँ पुगेको छैन। फेरि मान्छेहरू सोधिरहेका छन्, मूल पार्टी कुन हो भनेर। मूल पार्टी कुन हो? अहिले पनि कोही अलमलमा छ भने, अन्यलमा छ भने कसरी मलाई भन्न सकिन्छ? मूल पार्टी कुन हो? थाहा पाउनु भएन। मूल पार्टी यही हो जहाँ तपाईँ हामी छौँ, यही हो मूल पार्टी। यो कम्युनिस्ट पार्टीको मूल पार्टी मात्रै होइन, देशकै मूल पार्टी हो, देशकै सबभन्दा ठुलो पार्टी हो, देश बनाउने पार्टी हो यो, देशको रक्षा गर्ने पार्टी हो यो, सार्वभौम सत्ताको रक्षा गर्ने पार्टी हो यो। र यो पार्टी देशको स्वाधीनताको रक्षा गर्ने र त्यसको ठिक ढङ्गले प्रयोग गर्ने पार्टी, देशको भौगोलिक अखण्डताको रक्षा गर्ने पार्टी हो यो। यो पार्टी लोकतन्त्रका लागि 7 दशकभन्दा लामो सङ्घर्ष गरेर आएको पार्टी हो, बलिदान दिएर आएको पार्टी हो, सही बाटो ठम्याएर आएको पार्टी हो, लोकतन्त्र ल्याउन सर्वाधिक अहम भूमिका खेलेको पार्टी हो। त्यसकारण इतिहासको हिसाबले, वर्तमानको हिसाबले र देश बनाउने सङ्कल्प बोकेको पार्टी हुनाले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा तोकेर त्यसलाई सार्थक बनाउन लागेको पार्टी हुनाले यो पार्टी नै मूल पार्टी हो। अझै पनि बधाई गर्नुपर्छ। मलाई लाग्छ आजबाट कुन पार्टी मूल पार्टी भन्ने कुरा, कुन चाहिँ पार्टी खास पार्टी भन्ने कुरा, कुन पार्टी सक्कली कुन पार्टी नक्कली भन्ने कुरा को टुङ्गो लाग्यो, यो फैसला भएर हो। आज तपाईँहरूलाई यहाँ उपस्थित हुन नदिनका लागि हिजो तथाकथित नेपाल बन्द गरियो। नेपाल बन्द गर्दा के गरियो? गरिबका लागि काम गर्ने भन्ने, गरिब सरल र श्रमजीवीका लागि काम गर्ने भन्ने, तर श्रमजीवीका लागि काम गर्ने होइन। बुढी आमाले टमाटर साग किनेर डोकामा बोकेर ल्याएर बाटाका छेउमा बेच्न राखेको बाटाभरि चढेर झुक्क्याएर यात्री हो भनेर ट्याक्सीभित्र चढेर पेट्रोल खदाएर आगो लगाएर धर्ना बाँचेको जग्गा सर्वहारा पारे। ट्याक्सीभित्र एउटा गरिब ड्राइभर जलाउन खोज्ने सर्वहारा पारे। घोषणा गरेर उहाँहरूले के भन्नुभएको छ? अब शाकाहारी आन्दोलन हुँदैन, शाकाहारी आन्दोलन हुँदैन भनेर उहाँले भनेको के हो? शाकाहारी आन्दोलनले हुँदैन भनेको उहाँले चिकन चिल्ली खान्छु भने हो? उहाँले नरक्सी आन्दोलन गर्न खोजेको। म उहाँहरूलाई भनिदिन चाहन्छु, नरक्सी आन्दोलनका दिन गए। अब नेपालमा कसैले हिंसा मचाउन सक्दैन। नेपाल शान्तिपूर्ण नेपाल, यो नेपाल अब अशान्ति र हिंसाको उमेरमा जान सक्दैन। शान्तिपूर्ण नेपाल बन्छ। यहाँ कसैले नरक्सी आन्दोलन चलाउँछु भन्ने नसोचे पनि हुन्छ। अघि नै उप प्रधानमन्त्री ईश्वर पोखरेल महोदयले भनिसक्नुभयो, जुन क्षति भएको छ, सागसब्जी फ्याँकिएको छ, नोक्सान गरिएको छ गरिबको, त्यो गरिबको नोक्सान गरिएको कुरा सरकारले क्षतिपूर्ति दिन्छ। बदमासी उहाँहरू गर्नुहुन्छ, तर हामी उहाँहरूलाई क्षतिपूर्ति दिन्छौँ। गरिबको नोक्सान भएको कुरा सरकारले हेर्छ, सरकारले बिहोर्छ। त्यो ट्याक्सी इन्सुरेन्स गरेको होला, इन्सुरेन्स के छ र इन्सुरेन्सलाई हामी त्यो ट्याक्सीको क्षतिपूर्ति दिन लगाउँछौँ। भएन भने यस देशमा गरिबलाई हेर्ने, जनतालाई हेर्ने सरकार छ, जनतालाई माया गर्ने सरकार छ, गरिबलाई माया गर्ने सरकार छ, शान्तिलाई मन पराउने, शान्ति स्थापना गर्ने सरकार छ, शान्तिका लागि लड्ने सरकार छ। त्यसकारण जनता ढुक्क हुनुहोस्। हिजो तपाईँहरूलाई आज यहाँ आउन नदिनका लागि हिजो नेपाल बन्द गरे, नेपाल बन्द गरेर तर्साउन खोजियो। आज बाटामा खाल्टाहरू खनिए, कतिपय ठाउँमा बम राखेर अनि विप्लव एक आफूले बम राखेर आफ्नो परिचय दिन नसक्ने, आफूले गरेका कामको जिम्मा लिन नसक्ने, तरकारी फ्याँकेको कुराको जिम्मा लिन नसक्ने, ड्राइभर जलाएको कुराको जिम्मा लिन नसक्ने अनि क्रान्तिकारी ठुला कुरा गर्ने, आफूले गरेका कामको जिम्मा लिनुहोस् न। त्यो डरे। तर उहाँहरूका प्रयासले रोकिने कुरा भएन। जब जनताको सागर उम्रिन्छ, जब जनता मनबाट सचेत हुन्छ, तब यस भेललाई कसैले छेक्न सक्दैन। आज त्यसै कारण इतिहासमा कहिले नभएको, इतिहासकै सबभन्दा ठुलो जनसभा आज पहिलोपल्ट काठमाडौँमा भइरहेको। इतिहासकै सबभन्दा ठुलो जनसभा। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई सलाम भन्न चाहन्छु। तपाईँहरूको यो चेतनालाई, यो सजगतालाई, भ्रम फिजाउने तत्त्वहरूका भ्रमहरूलाई चिरेर तपाईँहरू जसरी स्पष्टताका साथ, दृढताका साथ यहाँ खडा हुनुभएको छ, यसलाई म सम्मान गर्न चाहन्छु। हामी कुन बाटोमा जान खोजिरहेका छौँ, के गर्न खोजिरहेका छौँ, म तपाईँहरूलाई भन्न चाहन्छु। हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउने यो नेपालको राष्ट्रिय आकांक्षा हो। यस आकांक्षालाई सफल बनाउन चाहन्छौँ। यसका लागि हामी विभिन्न विकास निर्माणका कामहरूलाई अगाडि बढाइरहेका छौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यस 3 वर्षमा मात्रै हामीले लगभग 6000 किलोमिटर डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कायाकल्प गरेका छौँ।
आज हामीले सडक बालबालिका मात्रै दिएका छैनौँ, आज सडकमा बालबालिका छैन। सरकार छ तिनलाई हेर्ने, तिनको अभिभावक सरकार छ, जुन बालबालिकाको अभिभावक छैन उसका लागि सरकार छ। त्यो हामीले घोषणा गर्यौँ। आज सडकमा भड्किएर हिँड्नुपर्ने अवस्था छैन। यदि कसै कोही मानिस बेसहारा छ भने त्यसको सहारा सरकार छ। कोही पनि नागरिक बेसहारा हुँदैन। मैले केही अगाडि पनि घोषणा गरेको छु, नेपालमा कोही भोकै पर्दैन, कोही भोकै मर्दैन। यसलाई कतिले मजाकको रूपमा उडाए, कतिले भण्डारा चलाएको नाटक गरे। कोही कोही पूर्व प्रधानमन्त्री त अरूले पकाएका भान्सामा डाँडो पनि लिएर साथीहरू मैले हेरेको छु। बडा लोकप्रिय उनीहरूलाई। अरूले पकाएको भात, अरूले पकाएको दाल टेलिभिजन चिर्नेर हिँडेर फोटो खिच्दै डाँडो लिएर बाँड्न लाग्यो, अनि फोटो खिचेर फेसबुकमा। कमसेकम आफूले केही काम गरेको हुन्थ्यो, काम गर्ने भनेर पालेर फोटो खिचेर फेसबुकमा हाल्थ्यो। हामीलाई त्यो तमासाहरू छैन, त्यो नाटकहरू छैन। हामी देशको समस्या समाधान गर्ने हौँ, नाटक गर्ने हो। हाम्रो काम समस्या समाधान गर्ने हो, देशबाट गरिबी हटाउने हो, भ्रष्टाचार हटाउने हो, देशमा सुशासन दिने हो, विकासको लहर ल्याउने हो र देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाइछाड्ने। यही कुरा बनाउन दिँदैन। एउटा देशबाट बेसी नेपाललाई हामीले भूऋण भूतटी बनायौँ। उत्तरतिरबाट पनि हामीले, चिनतिरबाट पनि हामीले पालौँ रेलयातायात सम्बन्ध गऱ्यौँ, नाकाहरू खोल्यौँ। दक्षिणतिरबाट हामीले थुप्रै अरू नयाँ सावधानीहरू गऱ्यौँ, बन्दरगाहहरू दियौँ। नेपाललाई अग्लो बनाइछाड्यौँ। अब विभिन्न परियोजनाहरू तयार भइरहेका छन्, पञ्चेश्वरमा बन्नेवाला छ। सँगसँगै चाँदे दोधारमा 10 किलोमिटर पानी अब 6 महिनाभित्र डिपिआर भएर हेन्डओभर सुरु हुन्छ र अर्को सालबाट हामी सिँचाइको प्रबन्ध गर्दैछौँ। चाँदे दोधारको सिँचाइ तराईमा डुबान बाटो बनेर होस् अथवा बाँध बनेर होस्, सिमानामा बाँधेर तराईका खेतहरू डुबाउँथे, ती डुबानलाई हामीले कुरा गऱ्यौँ भारतसँग र डुबान हटाउने काम गऱ्यौँ। अझै केही कामहरू गर्नु छ, त्यसलाई अगाडि लाँदैछौँ। अनि कति वर्षदेखि, 20औं वर्षदेखि हुलाकी राजमार्ग कुरा मात्रै हुने गरेको थियो, तर काम भएको थिएन। पहिलोपल्ट म प्रधानमन्त्री भएपछि हुलाकी राजमार्ग हामी आफै बनाउँछौँ भनेर, हामी आफै हुलाकी राजमार्ग बनाउँछौँ भनेर हामीले सुरु गऱ्यौँ। 10 अरबको त्यस वर्षका लागि बजेट छुट्यायौँ र हुलाकी राजमार्ग आज लगभग पुरा हुने स्थितिमा छ। केही ठाउँहरूमा बाँकी छ, त्यो छिटै पुरा गर्ने तयारीमा हामी लागिरहेका छौँ। पूर्व पश्चिम राजमार्ग हामी चौडा गरिरहेका छौँ, कावेरी 6 लेनको काम भइरहेको छ, साथीहरू देखिरहनु भएको छ। नेपालमा रेल ल्याइरहेका छौँ, अब केही दिनभित्रबाट नियमित रूपमा सञ्चालन हुँदैछ। पूर्व पश्चिम रेलको बाटो हामी निर्माण गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो केही ठाउँमा निर्माण सुरु भएको छ, केही ठाउँमा निर्माण अब सुरु हुँदैछ। पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण रेलमार्ग, काठमाडौँ रक्सौल रेलमार्ग, त्यसका लागि अब भारतसँग सम्झौता भएर डिपिआर भएको छ, अब त्यसको काम सुरु हुँदैछ। डिपिआर अन्तिम अवस्थामा पुगेको छ। चीनतर्फ रेलमार्गको सम्बन्धमा हामीले सहमति गरेका छौँ। त्यसै गरेर नेपाललाई चीनसँग जोड्ने मामलामा तोखा झरे सुरुङ मार्ग, बेत्रावती सेखुबेसी सुरुङ मार्ग, यसबाट केरङलाई हामी 1 घन्टाको बाटो बनाउँदैछौँ। 1 घन्टाभित्र हामी केरङ पुग्छौँ।
राम्रा बाटो। यसो गरेर नेपाललाई हामीले सुगम मार्गमा प्रवेश गराएका छौँ। नेपालको विकास अब सुगम मार्गमा प्रवेश गरेको छ। यही थानकोटबाट लौबिसे सुगम मार्ग खन्ने काम सुरु भएको छ, यहाँहरूले देख्नुभयो। अब त्यो काम छिटै नै हामी पुरा गर्दैछौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा विकास निर्माणका कामहरू चौतर्फी रूपमा कृषिको आधुनिकीकरण, व्यावसायिकीकरणका लागि कृषिको आधुनिकीकरण कार्यक्रम हामीले अगाडि बढाएका छौँ। अब हाम्रा युवाहरू विदेश जानु नपरोस्। हिजो एउटा परिस्थिति बन्यो, भयावह परिस्थिति। त्यस परिस्थितिले हाम्रा युवाहरू लस्कर लागेर विदेश जाने अवस्था बन्यो। अब हाम्रा नेपाली युवाहरू विदेश जानुपर्ने अवस्था नहोस् भन्नका लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, रोजगारीका थप अवसरहरू अनेक ठाउँमा सातैवटा प्रदेशमा उद्योगहरूको स्थापना जस्ता कुराहरू हामी गर्दैछौँ। औद्योगिक ग्रामहरू, औद्योगिक ग्राम हरेक पालिकामा औद्योगिक ग्रामहरूको स्थापना गर्दैछौँ। प्रदेशहरूमा ठुला ठुला उद्योग औद्योगिक क्षेत्रहरू तोकेर अब उद्योग अगाडि बढाउँदैछौँ। हाम्रो कोभिड-19 को कारणले तपाईँ हामीलाई थाहा छ, हाम्रो जनजीवन, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो पर्यटन र हाम्रा विभिन्न व्यवसायहरू सम्पूर्ण क्षेत्रमा उद्योग व्यापार सबैतिर कोभिड-19ले हामीलाई धेरै प्रतिकूलतामा पुर्यायो। गएको एक वर्ष हामीले कोभिड-19का विरुद्ध जुझ्दा तर पनि हामीले हाम्रो जनताको जीवन रक्षा पहिलो कुरा हो भनेर जनताको जीवन रक्षा पहिलो विषय बनाएर त्यसमा ध्यान।
मल्टिपल छैन, मल्टिपल क्याच भयो।
नेपालमा मृत्युदर त्यसै कारण कम रह्यो। बढ्दै गएको कोभिडलाई फेरि हामीले नियन्त्रण गरेका छौँ। अब त हामीले खोप पनि ल्याइसक्यौँ। अब खोपबाट खोप सुरु भइसकेको छ। फ्रन्टलाइनमा बसेका डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू, सफाई मजदुरहरू, ड्राइभरहरू, प्रहरीहरू, खास गरी एम्बुलेन्सका ड्राइभर र अरू सहयोगीहरू, सब वाहनका ड्राइभर र सहयोगीहरू र सुरक्षा सरकार जब उहाँहरूले सरकार चलाउन दिनु भएन, काम गर्न दिनु भएन, लोकतन्त्रलाई ठिक ढङ्गले चल्न दिनु भएन, संसदलाई ठिक ढङ्गले चल्न दिनु भएन, संसदलाई केही पनि काम गर्न नसक्ने पङ्गु अवस्थामा पुर्याउन थाल्नुभयो र फेरि पहिले जस्तो किनबेचको राजनीति, पहिले जस्तो समीकरणको राजनीति भएको बहुमतको सरकार ढालेर अनि जोडजामको अस्थायित्व, अस्थिरता, त्यतापट्टिको राजनीति उहाँहरूले गर्न खोज्नु। त्यसकारण मैले काम गर्नै नपाउने अवस्था भएपछि नेपाली जनताका बिचमा ताजा सन्देश लिएर जानु पर्यो। काम गर्न नदिने थिए कि काम गर्न खोज्ने थिए, तपाईँहरूले कसलाई साथ दिने फैसला दिनुहोस् भनेर मैले जनताका बिचमा गएँ। म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, अस्थिरताको राजनीतिमा खोज्ने हामी जाने कि चुनावतर्फ जनताका बिचमा जाने कि अस्थिरतातर्फ जाने? म
ए पछाडि नै खिच्ने छ हो, के गरेको त्यो?
निर्वाचन आयोगमा लगेर निर्वाचन आयोगलाई निर्वाचनको तयारी नगरे भने निर्वाचन नगर्नु नै लोकतन्त्र हो। निर्वाचन हुने भयो भने निर्वाचन हुँदा देश सङ्कटमा पर्छ। निर्वाचन पऱ्यो भने देश सङ्कटमा पर्छ। जनताले अभिमत प्रकट गर्दा, जनताले सरकार छान्दा, जनताले आफ्नो फैसला लिएर त्यो फैसला अनुसार देश अगाडि बढ्दा देश सङ्कटमा पर्छ। केही मान्छेहरूले कुनामा बसेर षड्यन्त्र गरेर अरूका लागि काम गर्दा देशलाई विपदमा पर्दैन, देशलाई सङ्कटमा पर्न दिनु हुँदैन। अब नेपाली जनताको चेतनाको स्तर त्यति माथि उठेको छ, त्यति सजगता नेपाली जनतामा आएको छ। अब कसैले पनि लोकतन्त्र खोज्न सक्दैन। नेपालमा लोकतन्त्र मासिन सक्दै सक्दैन। लोकतन्त्रको भविष्य उज्जवल छ, लोकतन्त्र सुदृढ छ, किनभने नेपाली जनता सचेत छ। अब नेपाली जनता सचेत छ, त्यहाँ कसैले कुनै हिसाबले पनि लोकतन्त्रलाई केही गर्छु भनेर नथिचाए हुन्छ, लोकतन्त्रतर्फ तर्के आँखा नलगाए हुन्छ, कसैले प्रतिबन्ध नछिर्के पनि हुन्छ। यो देश अब अघि बढ्यो। हामीलाई देशलाई तपाईँहरूले सही बाटोमा ल्याउनु पर्दछ। म ज्येष्ठ नागरिकहरूलाई भन्न चाहन्छु, आदरणीय दाजुदिदीहरू, बाबाआमाहरू, तपाईँहरू ज्येष्ठ नागरिकहरूले लामो इतिहास देख्नुभएको छ। अहिलेको सरकारले जसरी काम गरेको छ, अहिलेको सरकारले जनताका लागि जसरी काम गरेको छ, प्रहरीका लागि, सेनाका लागि, कर्मचारीका लागि, शिक्षकका लागि, किसानका लागि, मजदुरका लागि, गरिबका लागि, व्यापारीका लागि, बुद्धिजीवीका लागि, शिक्षकका लागि, हरेकका लागि जसरी काम गरेको छ, त्यसरी इतिहासमा कुनै सरकारले काम गरेको थियो? यति छिटो विकास कुनै सरकारले गरेको थियो? अहिले जस्तो काठमाडौँ कहिल्यै थियो? अहिले जति बाटा कहिले बनाएका थिए? अहिले जति पुल कहिले बनाएको थियो? कोभिडले अलिकति हामीलाई दुःख दियो। त्यो कोभिडले दुःख दिएको स्थितिबाट हामीले केही कामहरूमा पर्यटन हाम्रो धेरै पछाडि पऱ्यो यो एक वर्ष। अब पर्यटनलाई हामी उठाउँछौँ। उद्योगहरू पछाडि परे कोभिडको कारणले। अब हामी अगाडि बढाउँछौँ। कोभिड यहाँ मात्रै भएको होइन, हाम्रो गल्तीले होइन, हाम्रो सजगताले कोभिड नियन्त्रित भएको छ। मृत्युदर कम छ, उपचार राम्रो छ। कुन अवस्थामा थियो देश? एउटा उपचार हुँदै थियो, आज एक दिनमा 82 ठाउँबाट एकैचोटि कोभिडको स्वाब लिएको थियो, 82 ठाउँबाट, 300 भन्दा बढी ठाउँबाट आज हामी भ्याक्सिन दिइरहेका छौँ। एकै दिनमा 309वटा अस्पताल एकै दिनमा हामीले शिलान्यास गऱ्यौँ। जातिगत हिजो दाना कुसाको ट्रान्समिसन लाइन र त्यहाँको सब स्टेसनको उद्घाटन भयो। अस्ति 19 गते नेपालको सबभन्दा ठुलो, इतिहासकै सबभन्दा ठुलो थलकेबल सब ट्रान्समिसन लाइनको सब स्टेसन, त्यसको उद्घाटन भयो। यस्ता प्रगतिहरू अत्यन्तै तीव्रताका साथ भएको छ। अब हामी छिटै नै विद्युतको क्षेत्रमा आत्मनिर्भर हुँदैछौँ।